के अब कस्तो उराड लाग्ने देखेको क्या साथी। जाडो भयो? भएन? अच्छा, गुड। अन्नपूर्णमा धरी अब हिउँ नदेख्ने बेला हुन लागिसक्यो कि। यत्रो भएछ साथीहरू, हेर्नु त। म एक महिनासम्म नआएको यत्रो भएछ। 2-3 वर्ष खेत छोड्यो भने यी यस्तो हुन्छ साथीहरू, गल्ले हान्नुपर्ने हुन्छ। लसुन पनि यत्रो भएछ है साथी हो। यतिको भएपछि त अब फल्ला नि त होइन। ल, रेस्ट गरिरहेको छ। यो दुईजना कहाँ गयो भने हाल्यो। उयो यताको, यताको छिटो। स्याबास। यसपालि फल्ने भनेको यही हो साथीहरू। खै त यार, डाँडामा हिउँ छैन, के गर्ने साथीहरू, गाह्रो छ है। मनाङको स्थिति यस्तो छ है। ल है त साथीहरू, मर्निङ है मर्निङ। ल, म त बल्ल घर आइपुगेँ साथीहरू। हिजो अब आउँदा आउँदा अलिकति ढिलो पनि भयो है, गाडी पनि प्याक भएर सिसा मिलाउनु भएन, आज आइपुग्छ होला। अनि सबैजना सन्चै होला नि है। चिसो ठिकै रहेछ, के गर्ने, हिमालमा हिउँ छैन है। अब हिउँद भन्ने नि के हिउँद भन्ने। ल साथीहरू, अब मनाङ आइपुग्यो, घर आइपुग्यो। अब के के हुन्छ त होइन, अब ड्युटी अब त्यही हो साथीहरू। अब अहिले सुरुमा पारीको भाइले अब पारी फर्ममा के के गर्दो रहेछ हेर्नु पऱ्यो। अनि त्यसपछि माथि स्याउबारीतिर नि एकचोटि पुग्नु पऱ्यो होइन। ल, अब यो पनि छ। ओ ल, हिजो त धेरै बेलुका आइपुग्यो नि त, ढिलो भयो। जस अब घाम पनि आउन लागेछ, ऊ छानासम्म आएछ, अब चाहिँ आउँछ होला। ऊ अब टक्कै यो पनि काट्नु पऱ्यो है, सर लाएर। पुरा घर त बिजोग भएर बसेछ यार। अन्नपूर्णमा धरी अब हिउँ नदेख्ने बेला हुन लागिसक्यो कि। हेर्नु न, यस्तो पाखा पखेरा। अहिले त अझै घामै लागेको छैन। हुन्छ नि त साथीहरू होइन, पुरा हिमाल, पहाड, जङ्गल होइन, अनि सब के अब कस्तो उराड लाग्ने देखेको क्या साथीहरू, हैट, साह्रै उराड लाग्ने देखेको, कस्तो होला हेर्नु न ल। न हिउँ छ, न जङ्गलतिर चम्किलो छ होइन, फुस्रो फुस्रो है। ल साथीहरू, म चाहिँ आज चाहिँ फर्मतिर हिजो आइपुगेँ। आज फर्मतिर के के गर्दो रहेछ अब भाइ र बहिनीले होइन, अनि म चाहिँ फर्मतिर जाँदैछु। अनि के के गरे रहेछ, अनि हाम्रो खेत अब 3-4 वर्ष छोडेपछि चाहिँ अलिकति हाम्रो जङ्गलै भएको थियो नि त, कस्तो भइरहेछ होइन। गहुँ रोपेको थियो, गहुँ उम्ऱ्यो कि उम्रेन होला। अनि टक्क यहाँ त उम्रेछ होइन, कान्छो दाइको त। ल, म चाहिँ साथीहरू फर्म जाँदै हो। धेरै, म त महिना तलै महिनै हरायो होइन, के के भएछ त हाम्रो यहाँ भाइ र बहिनीले के के गरेछ त होइन, म तपाईँहरूलाई देखाउने छु। ल, घाम पनि आउँदैछ है। हेलो, ल, गहुँ पनि उम्रेछ। ल, चट्ट लाएर। ल, गहुँ उम्रेछ, ट्याक्क लाएर ल हुँदैछ यी सागहरू। धेरै पछि आइपुग्यो म। अनि के छ त भाइ हालखबर? यसलाई उक्काउने काम हुँदैछ। साथीहरू, यस्तो गल्ले हान्नुपर्छ है। ल, अनि सन्चै छ नि भाइ?
अनि जाडो कतिको खाइयो त? खासै छैन हो? ए ल ठिक छ। लसुन पनि यत्रो भएछ है साथी हो। हाम्रो यो चाहिँ के हो? मुला है। मुला त सिङ्गल सिङ्गल रोपेर पो गजब गजब आएछ क्या है। बा यत्रो भएछ साथीहरू, हेर्नु त। म एक महिनासम्म नआएको यत्रो भएछ। उम्रिँदै रहेछ है। हाम्रो टमाटरको बिउ यहाँ होइन उम्रेछ है। बरु यहाँ सागको बिउहरू पो आइसकेछ है। सागको बिउहरू पो सानो सानो आइसकेछ। यो बन्दा कौली के हो, सानो सानो आएछ। सानो आमै अच्छा हेरेको हेरेको भएछ सानो त।
सानो।
अनि सन्चै हुनुहुन्छ नि बहिनी?
सन्चै छ त।
अनि के छ त नानु, जाडो भयो भएन? अच्छा गुड, ल ठिक छ। जाडो भयो कि भएन? भयो? जाडो भयो भएन? ल ठिक छ।
आइज आइज।
हिउँदो महिना कटायो है।
के हुन्छ जस्तो उडी त आउने।
ओ डेन्जर आयो रे त है।
उँधो उँधो घर त छानै नबनाउँदो रहेछ त।
के भनेको? ए यताको नि लैदिएछ त है।
लगिने त हामी त डर लागेर छोडिदिउँ।
हाम्रो त धन्न केही नभए रहेछ नि त।
यता त खोइ यो त बलियो हो क्या हो हाम्रो।
हाम्रो चाहिँ अलि बलियो रहेछ है त। त्यसो भए ल
हामी त त्यो तल मुनि गएर पो बस्यौँ।
मुनि
मुनि पनि भत्किला जस्तो डर लाग्यो।
ए तेरि ल टक्क लगाएर
उतातिर आएन त्यति।
तल त आउँदै आएन।
तपाईँहरू कतिखेर आइपुग्नु भयो?
हामी 7-8 बज्यो होला,
ए
8 जति बज्यो होला। ल च्याट्ट लाएर
यता आउनु।
ल साथी हो, जे भए पनि यतिको क्लियर चाहिँ भयो है। ल त्यहाँ गाउँ भयो। अब यहाँतिर अझै खन्न बाँकी नै छ होइन त। अनि टक्क ल अलि बल्ल खेत चाहिँ खेत जस्तो भयो साथीहरू। अनि टक्क यहाँ पनि खनिसकेको छ होइन। ल अब यो पाखातिर नि फाँडफुँड हुँदैछ हेर्नु त। ल साथी हो, अब यतिको भएपछि त अब फल्ला नि त होइन। हेर्नु साथीहरू, गाह्रो छ। 2-3 वर्ष खेत छोड्यो भने यी यस्तो हुन्छ साथीहरू, गल्ले हान्नुपर्ने हुन्छ। गाह्रो छ। पानी हाल्दै जस भाइले दिमाग चाहिँ लगाएछ। हामीले यही पहिरो आएदेखि त नगरे हो नि, नत्र त गरिरहेको हो नि। यस्तो हुन्छ 3-4 वर्ष छोड्दाखेरि त। अनि भनेपछि भाइलाई गाउँको जतिको जाडो पनि लागेन है। चप्पलै लाएर हिँडिदियो होइन, हिउँदो कटाइदियो, अब त सकिहाल्यो।
ए घाँसको जरा हेर्नु त यस्तो। के के छैन? ए होइन होइन होइन, भित्रै बस्ने होइन होइन, बाहिर नआउनु ल, त्यहीँ बस्ने त्यहीँ बस्ने। तातो भयो कि जाडो भयो? यहाँको काठहरू त सब त्यहाँबाट डोजरले बोकेर पारी पो पुऱ्याइसकेको छ। यता त अझै आएको छैन रहेछ घाम, घाम अझै आएको छैन रहेछ। चिसो छैन? किन बसेको त धेरै? सट्ट लगाएर एक महिना भयो नभेटेको, इबीलाई भेट्न जानु पऱ्यो बज्यूलाई है। दाइ त छैन अरे, दिदी त छ होला। टक्क लगाएर बच्चाहरू पनि छैन होला, सब के होला। म चाहिँ एकछिन उता घर जान्छु साथीहरू। अनि भेटघाट कार्यक्रम अझ स्याउबारीतिर जानु बाँकी नै छ। ए टमी, ए टमी, ए टमी, आइज आइज, ओइ आइज आइज न, खुसी भएको हेर्न, आइज यहाँ आइज, ओइ ओइ हेर न, आइज छिटो छिटो आइज। ए हातले हात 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 हात। अनि तिमी यहाँ के रिसायो? रिसायो तिमी? रिसायो? हँ तिमी रिसायो? हँ रिसायो? हो यो दुईजना कहाँ गयो भने हाल्यो। उयो यताको यताको छिटो। हो स्याबास, ल जा। टक्क लगाएर यही हो दाइको घर चाहिँ है। दाइ त काठमाडौँ जानुभएछ अरे, दिदी र इबी हुनुहुन्छ होला। इबी इबी सुतिराखेको। अँ इबी सन्चै हुन्छ इबी। ल हाम्रो इबी रेस्ट गरिराखेको छ। यो चाहिँ हाम्रो नयाँ डाइनासोर। हेलो the खाने गाउँको कोसेली दुध। मैदा खाँदैन, मैदा खाँदैन होला नि।
किन नखाने त पाइरहेको?
मैदा छौ फेरि दाइ छैन खाँदैन भन्छ बुढीले। अहिले खुवाउला नि। हेलो अनि के छ त यार? दुध हो बिग्रिया छैन हेर्नु त। कति बजी भेट भयो ल। अनि सन्चै छ नि है?
एकदम। तपाईँलाई
जाडो मनायो?
यहाँ घाम तात्दै।
को हिजो के ढिलो आयो अनि त्यहीँ भात पकायो खायो कि डिस्टर्ब गर्ने भनेर नि। यहाँ है दाइ र दिदी जमानामा ऊ यस्तो रहेछ। ठाउँमा त हिउँै छैन साथीहरू, के हो है। स्याउबारी पनि आइपुग्यो है। अब एक महिना जति नै हरायो नि त, हराएपछि अनि पारी नि के के भयो हेऱ्यो होइन। अनि यता स्याउबारीमा पनि अब ड्युटी भनेको राज गुरुङको त्यही हो साथीहरू। अब स्याउ कटिङ गर्नु छ, निलो तुतो लाउनु छ होइन, काम धेरै नै छ साथीहरू। स्याउबारी आइपुग्यो धेरै पछि, जस सबै राम्रै रहेछ, गोरु सोरु गाई साई केही पनि छिरेको छैन रहेछ, सब ठिक छ होइन। अब एकछिन घुमाउँ है त। ल साथी हो, यो सब कटिङ गर्नुपर्छ है। यी झ्याप्पै पो छ त यार।
हेर्नु साथीहरू, छ अझै। पोहोरै काटेको हो, फेरि यसपालि नकाट्यो भने त यो त झन् कत्रो हुने होला। ल हेर्नु त, आम्मामा। किरा लागेछ साथीहरू यहाँ, किरा हो यसरी खान्छ के। यसरी खाइदिन्छ हेर्नु न, यहाँबाट छिर्दै छिर्दै यहाँ पुगेछ। यसपालि फल्ने भनेको यही हो साथीहरू। ए है, यिनीहरू सब हो कि, हेर्नु न, यिनीहरू यो, यिनीहरू यो, यो होइन, अब सब फेरि हान्नु लागेछ। एक वर्ष नकाट्यो भने त यो त पुरै रुखै जस्तो हुन्छ यार। हेर्नु त, यहीँ यस्तो भएको त। अब टिमहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो, अनि सबजना मिलेर एक दिन झ्यापझ्युप हानिदिनु पऱ्यो नि त होइन। जस धेरै पछि आउँदाखेरि पनि स्याउ फार्म पनि मजाकै देखेछ है। यहाँतिर खासै धेरै बाक्लो छैन, धेरै काट्नु पर्दैन। उतापट्टि साइडमा चाहिँ डेन्जरै छ है। हाम्रो दाइको धन्नै किची नै नउडाइदियो रहेछ नि त यी। वाह, अस्ति डेन्जर हावा आयो अरे साथीहरू, अनि हेर्नु न है। आमामामा। ऊ खै त यार, डाँडामा हिउँ छैन, के गर्ने साथीहरू, है गाह्रो छ है। मनाङको स्थिति यस्तो छ है। डाँडा काँडातिर यसो टक्क हिउँ भए पो अलिकति मजा पनि हुन्छ। हेर्नुहोस् न, ऊ अन्नपूर्णमै हिउँ नहुन लागिसक्यो, ऊ लमजुङ हिमालमा हिउँ छैन, अनि कहाँबाट हुन्छ अनि, सकिगयो नि यार। सब कटिङ गर्नुपर्छ है। काट्नै पर्छ नि, हेर्नु न, आमामामा यस्तो भएको त अनि यस्तो जङ्गलै भयो। एक वर्ष नकाट्यो भने त के हुने हो। आमामा। साथी हो, बगरछाप गाउँ। यो स्याउको लागि मल है साथीहरू, टक्क लाएर बिजोग बनाएर राखेको छ यार। कुखुरा लिएर पऱ्यो कि मुसाले बिजोग बनाएर। त्यो आजको ड्युटी यही हो है। हेर्नुहोस् है, बेकारमा यो झ्याउ लाग्ने यस्तो रोपेर है, ऊ खुल्ला भयो साथीहरू अब बल्ल। ल साथीहरू, स्याउ कटिङ गरेँ यहाँको, अनि यो क्लियर गर्यो है। यसलाई चाहिँ छप्पाउनु पऱ्यो कि है। हेर्नु न, एक वर्ष नकाट्यो भने यस्तो हुने क्या। आमामा। ल त्यसलाई काट्नु पऱ्यो साथीहरू। ल साथीहरू, टक्क लाएर काटेपछि त यस्तो पो भयो त है साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है साथीहरू? सुखी रहनु, खुसी रहनु, आफ्नो ज्यानको केयर गर्नु है त साथीहरू। ल साथीहरू, बाई बाई। कस्तो यार है, मौसम त कस्तो देखेँ कि।